नमस्कार, पश्चिम गतिविधिको यो अङ्कमा स्वागत छ। म जनक धामी। नेपालमा अहिले राजनीतिक परिस्थिति बदलिएको छ। नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाइराखेका बेला अहिले पार्टीभित्रै किचलोका कारण सरकार एकतर्फी तरिकाले अगाडि बढिराखेको देखिन्छ। आज हामी यसै विषयमा छलफल गर्नको लागि सुदूरपश्चिम प्रदेश कमिटी नेकपाका सदस्य रमेश धामीज्यूसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
अहिले तपाईँ दुई कितामध्ये कुन कितामा?
म पार्टीमै छु।
अहिले पार्टीमै हुनुहुन्छ, तर अहिले त प्रचण्ड खेमा अनि ओली खेमा दुईटा भइसक्यो नि त पार्टी त।
निश्चित रूपमा हामी आज नेपाली जनताको सामु अलिकति आलोचित भएर नै हामी आज उपस्थित हुनुपर्ने परिस्थिति बनेको छ। यो सन्दर्भमा तपाईँले जुन क्वेसन गर्नुभयो, हामीले अलिकति पीडाहरूलाई पचाएर एउटा कम्युनिस्ट कार्यकर्ताको हैसियतले हामीले भन्नुपर्दा 2073 सालमा जसरी हामीले पार्टी एकता गरेका थियौँ तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र बिचको, त्योभन्दा अगाडि हामीले चुनावी गठबन्धन गरेका थियौँ र त्यो चुनावी गठबन्धन पश्चात हामीले बहुमत प्राप्त गरेका थियौँ र त्यो बहुमतकै आधारमा सरकार पनि बनेको थियो र त्यसैको जगमा हामीले पार्टी एकता पनि गऱ्यौँ र पार्टी एकता गर्दाखेरि समान हैसियतका दुई अध्यक्ष रहने व्यवस्था गरी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाममा पार्टी दर्ता भयो र त्यही पार्टीको केन्द्रीय समितिको बैठकबाट पार्टीका तत्कालीन तल्ला कमिटीहरू निर्वाचित भए, निर्माण भए र त्यो प्रसङ्ग अगाडि प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि पार्टी एकता पूर्ण नहुँदै पार्टीभित्र एउटा वैचारिक बहस सुरु भयो, जुन बहसमा पार्टी अध्यक्ष कमरेड केपी ओली र प्रधानमन्त्री रहनु के अरे हुनुहुन्थ्यो। उहाँले पार्टीको भनेको पार्टीको विधिअनुसार प्रक्रिया अनुसार उहाँ अगाडि बढ्न नसक्ने स्थिति भइसकेपछि त्यसलाई सच्याउनुपर्छ भनेर चाहिँ पार्टीमा छलफल उठ्यो, बहस उठ्यो। त्यो कुरालाई उहाँले पचाउन गाह्रो मान्नुभयो र उहाँले पार्टीलाई पनि सक्ने काम गर्नुभयो। अहिले दुई तिहाई मत वरिपरि रहेको कम्युनिस्ट पार्टीलाई उहाँले धराशायी बनाउनु भयो र सरकारमा रहँदा फेरि पनि हिजो हामी चुनावी आन्दोलनमा अभियानमा हुँदाखेरि जे एजेन्डा हामीले जनता सामु लगेका थियौँ त्यो एजेन्डाहरूलाई पुरा गर्ने भन्दा पनि उहाँलाई लागेका लहरहरू, उहाँलाई जे चाहिने लाग्छ त्यो कुरा उहाँले भन्ने र बोल्ने काम गर्नुभयो र जुन व्यवहारमा गर्ने काम गर्नु भएन। हो त्यसका कारणले पनि हामी अलोकप्रिय हुँदै जाने स्थिति बनिसकेपछि पार्टीमा त्यो सरकार सम्बन्धी पनि छलफलहरू अगाडि बढ्यो, जसलाई उहाँले पचाउन सक्ने स्थिति बनेन र उहाँले अन्ततः पार्टी विघटन सम्म गर्ने स्थिति बन्यो र प्रतिनिधि सभा जनताबाट निर्वाचित प्रतिनिधि सभा नै उहाँले विघटन गर्ने काम गर्नुभयो, जसबाट उत्पन्न परिस्थितिलाई सामना गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाले केपी शर्मा ओलीलाई पार्टीमा विविध खालका गल्तीहरू गर्दै गएको सन्दर्भलाई लिएर र सरकारलाई पनि राम्रोसँग सञ्चालन गर्न नसकेको र प्रतिनिधि सभा नै विघटन गरेर संविधानलाई नै उहाँले चाहिँ मिच्ने कुच्ने र भनौँ न अपहरण गर्ने जो काम गर्नुभयो त्योसँग भनौँ सम्बन्धित भएर रहेर पार्टीले उहाँलाई निष्कासन गर्नुभयो। त्यसैले अहिले केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्न र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष कमरेड प्रचण्ड र माधव कुमार नेपाल हुनुहुन्छ।
यो कुरा बताइदिनु न जनतालाई, दुईटा पार्टी बनिसक्यो कि छैन अहिले? नेपाल कम्युनिस्ट पार्टी दुईटा बन्यो कि बनेन?
अहिले दुई पार्टी बनेको छैन, एउटै पार्टी छ। किनभने मूल
तर सरकार चाहिँ केपी ओलीले सञ्चालन गर्ने अनि प्रधानमन्त्री
सरकार त अहिले निर्वाचित जनप्रतिनिधि संस्था भङ्ग गरिसकेपछि उहाँले चाहिँ चुनावको नाटक गरेर घोषणा मिति घोषणा गर्नुभएको छ, तर उहाँ आफै चाहिँ चुनावी घोषणा सरकारको रूपमा उहाँले भन्नुभएको छैन। उहाँ अहिले पनि एउटा बहुमत प्राप्त दलको रूपमै उहाँले चाहिँ काम गरिराख्नु भएको छ होइन, जो चाहिँ गैर असंवैधानिक छ होइन, असंवैधानिक राजनीतिक हिसाबले सबै हिसाबले चाहिँ त्यो गलत छ, त्यो कुरा हामी भनिरहेका छौँ।
पार्टीभित्र काम गर्ने अवस्था बनेन, त्यही कारण मैले संसद विघटन गरेँ भनेर ओलीले भनिराख्नु भएको छ।
कुरा उहाँको नालायकी तर्क हो। पार्टीको प्रमुख व्यक्तिले मान्छेले पार्टी चलाउन सक्नुपर्छ कि पर्दैन, पार्टीको नियम कानुन अनुसार उहाँले हिँड्नुपर्छ कि पर्दैन, यो कुरा त बुझ्नु पऱ्यो नि, सबैले बुझिसकेको छ। त्यसो भए आउँदाखेरि हामीले चाहिँ के भन्दैछौँ अहिले पनि भने उहाँले जे गर्नुभयो गल्ती गर्नुभएको छ।
त्यसकारण उहाँ पार्टीबाट अहिले टाढा हुनुहुन्छ। निर्वाचन आयोगमा उहाँले भनौँ एउटा खालको चाहिँ यो चाहिँ आधिकारिकताका निम्ति चाहिँ निवेदनहरू त दर्ता भएका छन्। त्यसपछि आधिकारिक हो भन्ने कुरा त निर्वाचन आयोगले दर्ता गर्ला, के अरे त चाहिँ निर्णय गर्ला। तथापि हामीले के भनिरहेका छौँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्दाखेरि 441 जनाको केन्द्रीय समिति हो। 441 जना कै नाम चाहिँ तपाईँ चाहिँ निर्वाचन आयोगमा चाहिँ दर्ता भएको छ। त्यसो भए आउँदाखेरि त्यो 441 जनामा बहुमत सदस्य अहिले मूल पार्टीमा छ, प्रचण्ड माधव नेपालसँग छ। त्यसो भए आउँदाखेरि मूल पार्टी यही पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा यही हो भन्ने कुरामा हामीले भ्रममा पर्नु हुँदैन भनेर हामी भनिरहेका छौँ।
समग्र जिम्मेवारी त एउटा पार्टीको हुँदैन र अब ओली पक्ष र उपक्ष भन्दा नि अहिले त
हामीले ओली पक्ष भन्नै जरुरी छैन, अहिले पार्टीको कुरा गर्ने हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन।
सच्याउन सक्नुहुन्थ्यो नि त। ओलीलाई बाहिर जाँदै हुनुहुन्छ, तपाईँ ट्र्याकभन्दा बाहिर जाँदै हुनुहुन्छ भनेर सच्याउन सक्नुहुन्थ्यो। एकैचोटि अविश्वासको प्रस्ताव चाहिँ दर्ता हुने अवस्था आयो र त्यही भएर उहाँले चाहिँ यो कदम चाल्नु पर्यो भन्ने अवस्था आयो बाहिर कार्यकर्ताहरूमा। यसले गर्दाखेरि कार्यकर्ताहरूमा अलि दोषारोपण हुने हो कि उनीहरूमा केही त्यस्तो मनस्थिति बिग्रिने हो कि जनताहरूलाई नि मनस्थिति बिग्रिने हो कि भन्ने एउटा चिन्ता बढ्यो नि त।
अब निश्चित रूपमा यो कुरा पार्टीको कुरा हो। पार्टीभित्रको समस्यालाई लिएर जनतामा जानु जरुरी थिएन। उहाँले जसरी पार्टीको समस्या जनताको थोप्लोमा हार्ने काम गर्नुभयो, यो गलत काम छ। किनभने जनप्रतिनिधि संस्थाभित्र बहुमत प्राप्त दल हो नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन। त्यो पार्टीभित्र छलफल गरेर बहस गरेर त्यो समस्या समाधान गर्नुपर्ने ठाउँमा उहाँले जसरी त्यो जनप्रतिनिधि संस्था नै संविधानभन्दा बाहिर गएर जसरी उहाँले भङ्ग गर्नुभएको छ होइन, यो आफैमा गैर कानुनी के अरे असंवैधानिक छ होइन। यो कुरा जनताले प्रश्न बुझ्नु पनि पर्छ, कार्यकर्ताले पनि बुझ्नुपर्छ, आम हजुरहरूले पनि मिडिया मार्फत पनि तपाईँहरूले पनि भन्नुपर्छ। केपी ओलीजी र विद्याजीले जे गर्नुभएको छ यो गलत गर्नुभएको छ होइन। हामी 70 वर्ष सङ्घर्ष गरेर यही देख्नका लागि हामीले लडाइँ लडेको होइन, हामी सङ्घर्ष गरेको होइन। त्यसैले जसरी उहाँले चाहिँ शिशु गणतन्त्रको चाहिँ जसरी घाँटी निमोठ्ने काम उहाँले गर्नुभएको छ, संविधानलाई चाहिँ जसरी भनौँ न हामीले व्यवस्थित गर्न नपाउँदै, संस्थागत गर्न नपाउँदै उहाँले जसरी चाहिँ यसरी चाहिँ गर्नुभएको छ अनि संविधानलाई अवदस्त गर्ने काम गर्नुभएको छ, यो गलत काम हो भन्ने कुरा चाहिँ हामीले भन्न अप्ठ्यारो मान्न जरुरी छैन।
केन्द्रमा
यसबाट चाहिँ कुनै कार्यकर्तामा भरम पर्ने, जनतामा भरम पर्ने स्थिति छैन। निर्वाचन गर्नका लागि निर्वाचन उहाँले जाने कुरा गर्नुभएको छ। मैले बहुमतको सरकार थियो, मसँग थियो, मैले भनौँ न मैले चलाउन सकेन, त्यसकारण म जनतामा आयो भनेर उहाँले चाहिँ ढ्वाङ फिच्नु भएको छ होइन। यो आफैमा लज्जास्पद कुरा हो। हेर्नुहोस्, पार्टी हुँदाहुँदै पार्टीमा संसदीय दल छ, पार्टी यो त पार्टी सिस्टम हो, दलीय सिस्टम हो। यो व्यवस्था हुँदाहुँदै होइन दलमा छन् छलफल नचलाइकन उहाँले जसरी चाहिँ यो समस्यालाई लिएर जनताको थोप्लोमा हाल्ने काम गर्नुभएको छ, संविधानलाई चाहिँ तपाईँ चाहिँ मिच्ने काम गर्नुभएको छ, संविधानलाई कु गर्ने काम गर्नुभएको छ, यो गलतका क्रियाकलाप हो भन्ने कुरा चाहिँ हामीले प्रमाणित गर्नुपर्छ र यो प्रमाणित भइ पनि रहेछ।
अहिले प्रदेशको अवस्था के छ त सुदूरपश्चिम प्रदेशमा?
निश्चित रूपमा पार्टी केन्द्रमा चाहिँ उहाँहरूले चाहिँ छुट्टै पार्टीका नाममा उहाँले भेला गरिसकेपछि होइन, तपाईँहरूले भने जस्तै केही मनोविज्ञान त्यस्तो बनिरहेछ। उहाँहरूले अहिले चाहिँ तल्ला तल्ला स्तरका सामान्य मान्छेहरूलाई केन्द्रीय कमिटीमा बनाउने, अरू अरू जिम्मा दिने, पार्टीको के अरे मान्छेहरू आफ्नोतिर तान्ने, प्रलोभन दिने होइन। जो अहिले तपाईँ हेर्दै हुनुहुन्छ हेर्नुहोस्, पार्टी सुदूरपश्चिमको पार्टी कति बलियो रहेछ होइन, प्रचण्ड नेपालसँग कति बलियो मान्छे, कति मान्छे रहेछन् भन्ने कुरा त एउटैले प्रमाणित गर्छ कि उहाँले मन्त्री नदिँदासम्म उनको पार्टीमा मान्छे नबस्ने स्थिति देखियो। हेर्नुहोस्, उहाँले अहिले ती 3 जना मन्त्री सुदूरपश्चिमबाट बनाउनु भयो। जतिखेर बनाउनु पर्ने त्यो बेला नबनाउने, एकजना पनि नबनाउने पार्टी भएको बेलामा, जुन बेलामा उहाँ पार्टीका निर्वाचित जनप्रतिनिधि पनि थिए, अहिले चाहिँ आफै विघटन गरेका मान्छेहरूलाई लिएर उहाँले चाहिँ यहाँको चाहिँ आफ्नो शक्तिलाई चाहिँ कमजोर हुनुबाट बचाउनका निम्ति होइन, प्रचण्ड र के अरे यो नेपाल कम्युनिस्ट पार्टी नेकपा जो चाहिँ छ त्यसलाई कमजोर पार्नका लागि उहाँले चाहिँ कति ठुलो तपाईँ चाहिँ खेल गर्दै होलान् होइन। कसरी उहाँले साथीहरूलाई चाहिँ केन्द्रीय नेताहरूलाई त उहाँले चाहिँ मन्त्रीको पद दिएर रोक्नुभयो न, अरू मान्छेहरूलाई चाहिँ उहाँले के दिएर रोक्नुहुन्छ? विचारबाट, नीति विधिबाट होइन, एउटा कम्युनिस्ट चेतनाबाट चल्ने मान्छेहरू उहाँले बनाएको स्थिति हुन्थ्यो भने त्यो अवस्था अहिले पैदै हुन्थेन। त्यसले हामी कुनै पनि भनौँ न त्यो प्रलोभनमा नपरिकन यत्रो थुप्रो मान्छेहरू आज नेपाल कम्युनिस्ट नेकपामा रहने स्थिति देखियो नि त। यहीबाट पनि के पुष्टि हुन्छ भने उहाँहरू यो प्रदेशमा निकै कमजोर हुनुहुन्छ भन्ने कुरा पुष्टि हुन्छ।
प्रदेशमा पनि यस्तो देखियो नि त, गुट गुटको फरक फरक भेला देखियो। प्रदेशमा त समग्र पार्टीलाई सही तरिकाले चलाउनु पर्ने होइन र प्रदेशको मान्छेहरूले चाहिँ
निश्चित रूपमा हामी प्रदेशको हाम्रो अब केन्द्रीय समितिको मिटिङ सम्पन्न भएको छ, प्रदेशको पदाधिकारीहरूको मिटिङ सम्पन्न भएर तत्काल चाहिँ कार्यक्रम सङ्घर्षका कार्यक्रमहरू चाहिँ तय गरेर अगाडि बढेको छ। आज मात्रै तपाईँहरूले यहाँ देख्नुभयो कैलाली जिल्लाको चाहिँ विस्तारित बैठक सम्पन्न भएको छ र त्यो बैठकले चाहिँ 14 गतेको सङ्घर्षको कार्यक्रमलाई मुख्य एजेन्डा बनाएर अगाडि बढ्ने भन्ने निर्णय गरेको छ। अहिले हामी सबै शक्तिहरू सुदूरपश्चिम मात्रै होइन कि देशभरिको सम्पूर्ण शक्ति अहिले हामीले सङ्घर्षका निम्ति तयार रहने, जो चाहिँ केपी शर्मा ओलीजीले असंवैधानिक तरिकाले चाहिँ प्रतिनिधि सभा विघटन गर्ने काम गरेको छ र पार्टीलाई ध्वस्त पार्ने काम गरेको छ, यो दुईटैलाई रोक्ने गरी होइन दुईटैलाई चाहिँ विरुद्धमा सङ्घर्ष गरेर प्रतिनिधि सभा पनि पुनर्बहाली गर्ने होइन, पार्टी फुटलाई पनि उहाँहरूले जसरी चाहिँ हामी चाहिँ बलिया, हामी आधिकारिक, हामीसँग नीतिविधि छ होइन भनेर चाहिँ उहाँहरूले चाहिँ भनिराख्नु भएको छ, त्यो कुरालाई पनि हामी सङ्घर्षबाटै स्थापित गरेर अगाडि बढ्ने भनेर सङ्घर्ष कार्यक्रम अगाडि बढाइएको छ। त्यो हिसाबले सम्पूर्ण सुदूरपश्चिमका सम्पूर्ण आम कार्यकर्ताहरू आज प्रत्येक जिल्लाका आज मिटिङ भइरहेछन् होइन, एकताबद्ध रूपमा अगाडि बढेका छन् होइन। जो चाहिँ केपी ओलीजीले गरेको असंवैधानिक कुका विरुद्धमा जो साथीहरू छ, यो गलत गरेको भनेर चाहिँ जसले जो साथीहरूले बुझिरहेका छन् ती सबै मान्छेहरू आज यो अभियानमा चाहिँ लाभबद्ध हुँदैछन्।
प्रदेशमा र जिल्ला जिल्ला अनि वडा कमिटीहरूमा समेत तालाबन्दीको अवस्था आयो, पार्टी कार्यालयहरू ताला लगाउनु पर्ने अवस्था चाहिँ के थियो त? दुइटै पक्षले यदि ताला लगाइहाल्नुभयो भने के प्रदेशसम्म पनि ऊ रहेछ नि त, वर्चस्व रहेछ नि त, जिल्लासम्म पनि वर्चस्व रहेछ नि त दुइटैको।
अब यस्तो हो, अहिले हामीले यो निर्वाचन आयोगले यो फैसला नगर्दासम्म हामीले धेरै भनौँ न बल प्रयोग नगर्ने होइन, हामीले चाहिँ झगडा नगर्ने हामीले चाहिँ नीति हामीसँग छ।
किन यस्तो भयो?
अहिले हेर्नुहोस्, भोलि वैधानिक जुन दलले पाउँछ, जुन पार्टीले पाउँछ, त्यसपछि जाने हामी चाहिँ पार्टी कार्यालयका सम्बन्धमा, त्यहाँ भएको सम्पत्तिका बारेमा, अरू बारेमा त्यसपछि हामी सल्लाह गर्छौँ। अहिले त्यो ठाउँमा हामी चाहिँ हामी नियन्त्रण गर्ने भनेर हामीले सोचेका छैनौँ अहिले।
केपी ओली पक्षले यदि वैधानिकता पायो भने तपाईँ के गर्नुहुन्न? किन?
त्यसपछि के, त्यसपछिको
विकल्प के हुन सक्छ? त्यसपछि विकल्प के हुन्छ?
हाम्रो पार्टीले सङ्घर्षको त्यसपछि कसरी अगाडि बढ्ने भनेर रणनीति बनाउँछ, त्यो अनुसार हामी अगाडि बढ्छौँ।
अहिले के भइरहेछ तयारी? 14 गतेदेखि सङ्घर्षको कार्यक्रम भन्नुभयो, के के गर्नुहुन्छ?
हामी 14 गते चाहिँ देशव्यापी हाम्रो यो प्रधानमन्त्री केपी ओलीजीले गरेको चाहिँ 5 गते पुस 5 गते जे निर्णय गरेको छ, संविधान प्रतिनिधि सभा विघटन गर्ने काम र पार्टीलाई चाहिँ छेदविच्छेद गर्ने काम जो गर्नुभएको छ, त्यसका विरुद्धमा हामी सडक सङ्घर्षमा जान्छौँ।
2/3 दिएर नि फुट्नुभयो, अब जनताले तपाईँहरूलाई कसरी विश्वास गर्छन्?
ओ त्यो कुरा त मैले पहिले राखेँ नि त, म जनतासँगै माफी मागेर त तपाईँसँग यो मिडिया मार्फत म बोल्न सुरु गरेँ नि त।
अब कसरी जानुहुन्छ त जनताको माझमा चाहिँ?
उहाँहरूले त यो जवाब त केपी ओलीले दिनुपर्छ।
अब जनताको माझ कसरी जानुहुन्छ?
हामी के त्यसैले त हामी के भन्दैछौँ भने संसद यो प्रतिनिधि सभा पुनर्बहाली गर्ने, 2 वर्ष हामीले काम गर्छौँ र 2 वर्ष हामी चाहिँ अहिले 3 वर्षसम्म जसरी चाहिँ उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत नाम कमाउने बाहेक जनतालाई के दिन सक्नु भएन होइन। त्यसैले यो 2 वर्षमा बाँकी हामीले चाहिँ चुनावी घोषणापत्रमा हामी जे उल्लेख गरेका छौँ त्यो कुरा हामी जनतामा लिएर जान्छौँ र 2 वर्ष हामी चाहिँ सङ्घर्ष गर्छौँ जनताको बिचमा गएर होइन, सरकार मार्फत हामी काम गर्छौँ। त्यसपछि हामी 5 वर्षको चुनावमा हामी सहभागी हुन्छौँ 2 वर्षपछि। त्यो बेला हामी के भन्छौँ भने कि तपाईँहरूले 2/3 दिनुभयो होइन, बहुमत दिनुभयो होइन, यो यो कारणले हामीले बचाउन सकेनौँ, जति थियो हामी जति मान्छेले हामी काम गर्न सक्यौँ यो यो काम गऱ्यौँ, तपाईँ अहिले हामीलाई अब हामीलाई भोट दिनुहोस्, हामी कुनै पनि हालतमा 5 वर्ष स्थायी सरकार हामी चलाउँछौँ होइन, हामी निर्माण गर्छौँ र तपाईँ हामीलाई मत दिनुहोस् हामी भन्छौँ। हामी दृढताका साथ यो कुरा हामी राख्नलाई पनि हामी अप्ठ्यारो मानिरहेका छैनौँ होइन, र हामी भोलि काम गरेर पनि देखाउँछौँ। यो कुरा चाहिँ प्रष्ट हो। फेरि
जस्तो कि पार्टी अध्यक्षको हकमा चाहिँ के हुन्छ त? अब तपाईँहरू नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको हकमा चाहिँ के हुन्छ? अब प्रचण्ड बस्नुहुन्छ कि माधव नेपाल नै बस्नुहुन्छ?
अहिले त पार्टी अध्यक्ष प्रचण्ड हुनुहुन्छ, त्यसपछि चाहिँ केपी ओलीको ठाउँमा चाहिँ माधव नेपाल हुनुहुन्छ, प्रष्टै छ त।
नयाँ तोक्नु भएको छ नि, भविष्यमा पनि त्यही रहन्छ।
पछि एकता महाधिवेशन सम्पन्न भयो त दुई अध्यक्ष हुन्न नि, एकता महाधिवेशन हामी छिटोभन्दा छिटो सम्पन्न गर्छौँ। यो सङ्घर्षबाट यो चाहिँ जो अहिले ड्रिल चाहिँ केपी ओलीजीले गर्नुभएको छ संविधानमा, व्यवस्थामा र पार्टीको जीवनमा, यसलाई हामी पुनर्बहाली गर्छौँ, एउटा चाहिँ सामान्य अवस्थामा फर्काउँछौँ। त्यसपछि हामी एकता महाधिवेशन सम्पन्न गर्छौँ।
ओली पक्षले त भनिसकेका थियो नि त, महाधिवेशन गरौँ, अध्यक्ष हुन्छ जो हुन्छ भनेर।
त्यो गर्नका लागि भनिएको कुरा थिएन नि त।
तपाईँहरूले नमान्नु भयो।
उहाँको दिमागमा के थियो भन्ने कुरा अहिले पुष्टि भएको छ कि अझै योभन्दा बढी चाहिँ उहाँको दिमाग योभन्दा अझ बढी चाहिँ प्रतिगामी सोच छ। अझ उहाँले त के गर्न चाहनुहुन्छ, यो व्यवस्थालाई अस्तव्यस्त पार्ने, प्रतिगामी तत्त्वहरूलाई चाहिँ निम्त्याउने, अनि हिजो फालिएका शक्तिहरूलाई लिएर फेरि फेरि त्यो कुर्सी बुझाउने, अझ यो व्यवस्था बुझाउने उहाँहरू धेरै ठुलो धेरै टाढासम्म उहाँले सोच्नु भएको छ। तर हामी त्यसकारण हामीले के भन्दैछौँ भने छिटोभन्दा छिटो यो गलत क्रियाकलाप नियन्त्रण गर्नुपर्छ र जनताको बिचमा गएर जनतालाई हामीले चाहिने जनता मार्फत जनताको तागतमा जे चिज उहाँले गल्ती गर्नुभएको छ, गलत गर्न खोज्नु भएको छ, त्यसलाई हामीले रोक्ने। त्यसकारण त हामी सङ्घर्षमा छौँ, त्यसकारण त हामी जनतामा जाँदैछौँ। यो कुरा त प्रष्ट भइसकेको छ नि।
जस्तो महाधिवेशन गरेपछि म पार्टीको अध्यक्ष रहन्न भनेर पहिला नै घोषणा गरिसक्नु भएको थियो, तपाईँ
यस्ता खोक्रा गफले केही हुँदैन। हेर्नुहोस्, यस्ता चाहिँ भनौँ न उहाँले केही गर्नै थिएन होइन। उहाँलाई चाहिँ यो नेपालमा चाहिँ कम्युनिस्ट पार्टी बलियो बनाउने, कम्युनिस्ट पार्टीका नीति नियमअनुसार चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने, यो देशलाई चाहिँ समाजवादतिर लग्ने होइन, समाजवादी चाहिँ आधारहरू तयार गर्ने भन्ने उनको दिमागमा नै रहेछ। उहाँको त के रहेछ भने पार्टी एकता गर्ने, प्रधानमन्त्री बन्ने होइन, आफूले चलाउँदासम्म चलाउने, नसकेपछि चाहिँ सबै व्यवस्था भङ्ग गरिदिने। उहाँले भन्नु त भन्नुभयो, खुलै चुनौती दिनु पनि भएको छ, कुर्सी भाँचिदिन्छु भाँच्नु भएको छ होइन। तर उहाँले भाँचिसकेपछि पनि हामी यसलाई जोड्न मिहिनेत गर्छौँ, त्यो ठाउँमा हामी चाहिँ नयाँ कुर्सी लिएर राख्छौँ, तर यो व्यवस्थालाई हामी ढल्न दिँदैनौँ।
अब कसरी बढ्छ त पार्टी चाहिँ अगाडि?
हामी पार्टी जीवनमा जे अहिले चाहिँ हामीले पीडा भोग्नु परेको छ, जसरी चाहिँ उहाँले चाहिँ पार्टीलाई अस्तव्यस्त पार्ने, एकता सम्पन्न एकता महाधिवेशन नहुँदै उहाँले जुन प्रकारले चाहिँ यहाँ चाहिँ आफ्ना स्वार्थ समूहहरूलाई होइन को चाहिँ भनौँ न मनोकाङ्क्षा पुरा गर्नका निम्ति जसरी उहाँ अगाडि बढ्नु भएको छ, यो कुरालाई हामी रोक्छौँ। पार्टीलाई चाहिँ एउटा चाहिँ नियमित एउटा चाहिँ गतिमा हामी अगाडि बढाउँछौँ र त्यसपछि चाहिँ संवैधानिक हिसाबले संविधानमा नभएको व्यवस्था अनुसार उहाँले जसरी संविधानलाई चाहिँ उहाँले चाहिँ भनौँ भन्दा बाहिरबाट जसरी जनताको प्रतिनिधि निर्वाचित जनप्रतिनिधि संस्था अनि प्रतिनिधि सभा विघटन गर्नुभएको छ, त्यसलाई पुनर्बहाली गर्छौँ र त्यसबाट हामीले चाहिँ नियमित प्रक्रियामा हामी सहभागी भएपछि पार्टी अनि के प्रधानमन्त्री चयन हुन्छ र त्यो नयाँ प्रधानमन्त्री मन्त्रीमण्डल गठन हुन्छ, त्यसबाट नियमित प्रक्रियामा त्यो अगाडि बढ्छ।
नयाँ प्रधानमन्त्री फेरि पुरानै अनुहार आउँछन् कि नयाँ आउँछन् अहिले?
यसपछि चाहिँ यो हाम्रो सर्वोच्चले चाहिँ यो पुनर्बहाली रोक्नु, यो निर्णय रोक्यो भने होइन हामीलाई विश्वास छ सम्मानित अदालतप्रति होइन, पूर्ण विश्वास के छ भने यो असंवैधानिक तरिकाले जो चाहिँ निर्णय केपी ओलीजीले गर्नुभएको छ यो चाहिँ रोकिन्छ होइन।
प्रधानमन्त्री को हुन्छ त?
त्यसपछि प्रतिनिधि सभा पुनर्बहाली भइसकेपछि त निश्चित रूपमा चाहिँ त्यही प्रतिनिधि सभाभित्र रहेका मान्छेहरूबाट प्रधानमन्त्री बन्ने।
प्रधानमन्त्री को हुन्छ? पार्टी अध्यक्ष त हुन्छन् होला, प्रचण्ड नै हुन्छन्।
अब त्यो अब संसदीय दलको नेता उहाँ हुनुहुन्छ, स्वाभाविक रूपमा हाम्रो पार्टीबाट प्रधानमन्त्री अवस्था आयो भने प्रचण्ड नै प्रधानमन्त्री बन्छन्।
जनताले स्वीकार्लान् र?
जनताकै तागतमा त यो पुनर्बहाली हुन्छ। अब जनताको तागतमा पुनर्बहाली हुन्छ र पुनर्बहाली भइसकेपछि त स्वतः त्यो चाहिँ जनताबाट निर्वाचित तिनी चाहिँ 275 व्यक्ति हुनुहुन्छ, त्यो 275 जनाबाटै त प्रधानमन्त्री बन्छ, बाहिरबाट त अहिले बन्ने व्यवस्था छैन। यो त प्रश्नै छ।
अब कार्यक्रमको हामी अन्त्यतिर छौँ। अब जिल्ला स्थानीय तहमा चाहिँ कसरी चलाइराख्नु भएको छ, पार्टीको अवस्था चाहिँ के छ अहिले?
हामी अहिले टोटल हाम्रो सम्पूर्ण पार्टीहरू अहिले पार्टी पङ्क्ति हाम्रो आन्दोलनमा केन्द्रित हुन्छ। हामी आन्दोलनबाटै हामी चाहिँ यी जति पनि कमजोरीहरू चाहिँ अहिले चाहिँ हाम्रो अगाडि चाहिँ हामी देखिरहेका छौँ, संवैधानिक हिसाबले, राजनीतिक हिसाबले अनि पार्टी जीवनका हिसाबले यी सबैलाई हामी चाहिँ क्रस गर्छौँ र वडा सेलसम्म, केन्द्रदेखि सेलसम्म, सेल कमिटीसम्म हामी सबै साथीहरूलाई एउटा चाहिँ रक्त सञ्चार गरेर भरेर होइन हामी उहाँलाई चाहिँ एउटा वैचारिक राजनीतिक हिसाबले प्रष्ट बनाएर सबैलाई चाहिँ आन्दोलनमा सहभागी गराउँछौँ र आन्दोलनबाटै गणतन्त्रलाई पनि सुदृढ गर्छौँ, गणतान्त्रिक व्यवस्थालाई पनि हामी मजबुत बनाउँछौँ। यो बिचमा जो चलखेल जो गर्ने जो वातावरणहरू जो सिर्जना भइरहेछन् यो सबैलाई परास्त गर्ने गरी अगाडि बढ्छौँ। यही नै अहिले पार्टी हामी चाहिँ अगाडि बढाउँछौँ।
प्रदेश सरकारको अवस्था के हुन्छ त अब अहिले? अहिले
प्रदेश सरकार एकदम
धर्मराउने अवस्था आयो नि त, धर्मराउने अवस्था आयो नि त।
2/3 बहुमत छ प्रदेश सभामा र त्यो त्यहाँ कुनै चाहिँ अब भनौँ न मन्त्रीहरू हेरफेर गर्नुपर्ने अवस्था आयो भने त्यहाँ हेरफेर हुन्छ, त्योभन्दा बाँकी कुनै पनि त्यहाँ अहिले चाहिँ हेरफेर हुँदैन,
प्रदेश सरकार अहिले केही हुँदैन, हल्लिन्न, माथिको उतार चढावले तल केही फरक पार्दैन।
केही हुँदैन। हामीसँग नेकपाको बहुमत छ, केही फरक पर्दैन,
प्रदेश सरकार चाहिँ ढुक्क छ, प्रदेश सरकार सङ्घीय सरकार पनि ढुक्क छ।
त्यहाँ केही हुँदैन। अहिले म मिडियामा सुनिरहेको छु, अनि यतिजनाले सिग्नेचर गरे, उतिजनाले सिग्नेचर गरे, या गऱ्यो वा गऱ्यो, यो हल्ला हो होइन। यहाँ
मुख्यमन्त्रीलाई हटाउनु भनेर माधव नेपाल पक्ष अनि प्रचण्ड पक्षकै मान्छेहरू जुटे भन्ने कुरा आयो नि त, यो के हो?
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। अब सरकारलाई कसरी सञ्चालन गर्ने, सरकारमा रहेका व्यक्तिहरूले कसरी चाहिँ पार्टी अथवा संसदीय दल अथवा चाहिँ पार्टीसँग भनौँ सहकार्य गर्ने होइन, यो छलफल हुन्छ।
र हाम्रो प्रदेश सरकारमा चाहिँ कुनै पनि चाहिँ त्यस प्रकारको चाहिँ अहिले चाहिँ फेरबदल हुँदैन।
बढी गर्नुभयो भने प्रदेश सरकारै झराइदिन्छु भनेको छ नि त ओलीजीले।
उहाँले त्यो व्यवस्थै सक्दै हुनुहुन्छ, तर प्रदेशको कुरा गर्नुहुन्छ। उहाँले यो सुरुवात गर्नुभएको छ, यो सामान्य प्रतिनिधि सभा विघटन मात्रै गरेको होइन, उहाँले त यो व्यवस्थै सक्न खोज्नु भएको छ। त्यसकारण त हामी भन्दैछौँ कि हामी सबै समयमा सचेत बनाऔँ। आज यो चाहिँ प्रचण्डका माधवका कार्यकर्ताले मात्र दुःख पाउँछ भन्ने कुरो छैन। भोलि चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ सङ्कटका लाग्यो भने के हुन्छ? तपाईँहरू यसरी बोल्न पाउनुहुन्छ? मिडियाले यसरी लेख्न हिँड्न पाउँछ? जनताहरूले यसरी हिँड्न पाउँछन्? त्यसकारण अहिले समयमा हामी सचेत भएर अहिले नै उहाँले गरेका कमी कमजोरीलाई सच्याएर उहाँलाई चाहिँ हामीले ठाउँमा हामीले पुगाउन सकेनौँ भने त दुःख त पाउँछ नि हामीले। त्यसकारण समयमै सच्याउँ, समयमा कुरा बुझौँ, समयमा यो आन्दोलनमा यो मुभमेन्टमा सहभागी बनाउँ भन्ने कुरा हामी जोड गर्दैछौँ नि त।
प्रचण्ड पक्षलाई मात्र वकालत गर्नु र केपी ओली पक्षलाई चाहिँ विरोध गर्नुको कारण चाहिँ के?
यस्तो हो, यो यसलाई गाली गर्ने उसलाई समर्थन गर्ने कुरो हामीले गरेकै छैनौँ। हामीले के भनिरहेछौँ भने हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका मान्छेहरू हामी विधि र प्रक्रियामा चल्छौँ, एउटा विचारमा विश्वास गर्छौँ। भर्खरै हामी दुईवटा चाहिँ ठुला कम्युनिस्ट पार्टी एकताबद्ध भयौँ, त्यसको एउटा साङ्गठनिक फर्मेसन बनाएको छ, त्योभित्र एउटा भनौँ हाम्रो चाहिँ अन्तरिम विधान छ अनि विधानको व्यवस्था गरेका छौँ। त्यो व्यवस्थाहरू चाहिँ नचल्ने मान्छेहरूलाई हामी कसरी चाहिँ पार्टीको चाहिँ हामी नेता बन्न सक्छौँ, कसरी उहाँलाई चाहिँ यो पार्टीको सदस्य हामी भन्न सक्छौँ? त्यसकारण हामी भन्दैछौँ, भनी पनि रहेछौँ, पार्टी भनेको विपरीतहरूको एकत्व हो होइन, मिल्ने मिल्ने मात्रै कम्युनिस्ट पार्टीका सदस्य बन्दैनन् कि। त्यसकारण पार्टी केन्द्रीय समितिमा छलफल, पार्टीको केन्द्रीय स्थायी समितिमा छलफल, के सचिवालयमा छलफल होइन, प्रदेश कमिटीहरूमा छलफल होइन, र त्यहाँ विभिन्न चाहिँ विचार होइन आउने कुरा के अपराध हो? त्यो कुरा उहाँ चाहिँ केपीजीले सुन्नु पर्दैन। त्यही कुरा सुन्न नसकेर त उहाँ बाहिर जानुभएको छ होइन। उहाँहरूले पार्टी बनाउनु पर्छ, त्यो पार्टीमा पनि त भोलि बहस छलफल होला, अनि त्यसपछि उहाँले पार्टी भङ्ग गरिदिने। भोलि उहाँले चाहिँ भन्दै हुनुहुन्छ चुनावमा गयो भने म दुई तिहाई ल्याउँछु, होइन भोलि दुई तिहाई ल्याएको सरकार पनि त उहीको बारेमा पनि त कुरा उठ्ला, त्यहाँ पनि त छलफल होला, फेरि भङ्ग गरिदिने 2 वर्षमा। त्यसकारण यो जो गलत नजिर जो बस्न खोजिरहेछ यसलाई हामीले तोड्ने हो होइन। भोलि वैशाखमा चुनाव उहाँले गराउनु भयो अरे, ल उहाँहरू जित्नु भयो अरे, अझ 2 वर्षपछि चुनाव के अरे यो प्रतिनिधि सभा भङ्ग हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यसकारण हामीले के भन्दैछौँ भने संविधानमा भएको व्यवस्था अनुसार चुनाव गर्ने हो। त्यसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घर्षमा छ, हामी सङ्घर्ष गर्दैछौँ र नेपाली कङ्ग्रेस पनि सङ्घर्षमा छ, जनता समाजवादी पार्टी पनि जनता के अरे तपाईँ चाहिँ सङ्घर्षमा छ। अनि सबै नेपालका राजनीतिक दलहरू, पत्रकार, वकिल, डाक्टर, बुद्धिजीवी सबैले अहिले के भन्दैछन् भने यो गलत काम हो, यसका विरुद्धमा हामी डटेर सामना गर्नुपर्छ, योभन्दा अगाडि बढ्न दिनुहुन्न। योभन्दा अगाडि बढ्यो भने त भोलि तपाईँ हाम्रो मौलिक हकै कुण्ठित हुन्छन्, मौलिक हक नै चाहिँ समाप्त हुन्छन्। त्यसपछि के हुन्छ? त्यसपछिको विकल्प भन्ने सङ्घर्षै हुने। त्यसैले सुरुवात अहिले गरेको छ, यसलाई रोक्नका लागि हामी लागौँ। यही तपाईँको मिडिया मार्फत मैले सम्पूर्ण आम पार्टी कार्यकर्ता, आम जनसमुदायलाई यही अपिल गर्न चाहन्छु। हिजो हामीले चुनावका बेला आएका गरेका बाचाहरू हामीले पुरा गर्न बाँकी छन्, त्यो पुरा गर्न नपाउँदै केपी ओलीजीले जसरी चाहिँ यो वज्रपात चाहिँ तपाईँ हाम्रो टाँकोमा थुपारेको छ अनि वर्षाएको छ होइन, यसलाई हामी चाहिँ रोकौँ होइन। अहिले समय छ, भोलि समय गुज्रियो भने हामी यिनी कुरा गर्न पाउँदैनौँ, त्यसपछि हामी नयाँ ठाउँमा जानुपर्ने हुन्छ। त्यसैले अहिले नै हामी सच्याएर अगाडि बढाउनका लागि सबै लागौँ, म यही अपिल गर्छु। धन्यवाद।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
हवस् त आजलाई कार्यक्रमबाट बिदा हुन्छौँ। भोलि नयाँ विषयवस्तुका साथ फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।